साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालको जनसंख्या सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्कहरू हैन, परीक्षामा बढी सोधिराख्ने तथ्याङ्कहरू र परीक्षाको लागि महत्त्वपूर्ण लागेका तथ्यहरू चाहिँ हामीले के गर्न सक्छौँ, स्मार्ट वेमा कसरी सम्झिन्छौँ त हैन। यसभन्दा अगाडिका भिडियोहरू पनि तपाईँले हेरिसक्नु भएको छ, राम्रो फिडब्याक पनि आएको छ, यसको पनि त्यस्तै फिडब्याक दिनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूकै लागि हामी बारम्बार चाहिँ हाम्रो भुटी क्रिएसन च्यानल छ, त्यहाँ चाहिँ हामीले बारम्बार भिडियोहरू तपाईँलाई राखिरहेका छौँ। 200 प्लस भिडियोहरू यस्ता स्मार्ट तथ्य सम्बन्धी भिडियोहरू राखेको छौँ, त्यहाँ गएर तपाईँले चेकआउट गर्न पनि सक्नुहुन्छ। आज चाहिँ हामीले के गरेको छौँ, जनसङ्ख्या सम्बन्धी केही एक्स्ट्रा तथ्यहरू, अस्ति हामीले यहाँ भिडियोमा राखे भन्दा एक्स्ट्रा तथ्यहरू चाहिँ हामीले के गर्ने प्रयास गरेको छौँ, प्रस्तुत गर्ने प्रयास गरेको छौँ। अब यति भनिरहँदा हामीले के गर्छौँ, नेपालको जनसङ्ख्या, पहिले त हामीले कुल जनसङ्ख्या सम्झिनु पर्यो होइन। पहिले त हामीले के गर्न सक्छौँ, कुल जनसङ्ख्या सम्झिन्छौँ। कुल जनसङ्ख्या कति छ अरे, अस्ति हामीले भनेको थियौँ होइन। कुल जनसङ्ख्या कति छ अरे, एउटा 29 वर्षको केटा थियो अरे, 16 वर्षको केटीलाई बिहे गर्न खोज्यो अरे, कानुनले दिँदैन किनभने 16 वर्षको मात्रै भयो। यो जोड्दाखेरि कति भयो त, उमेर 45 वर्ष मात्रै देखियो, त्यसैले भएन। जनगणना कहिलेको, 78 सालको। त्यसो भए हाम्रो जनगणना कहिलेको रहेछ त, कति रहेछ त, 29 16 45 78। यहाँ नभएको एउटा तथ्याङ्क छ 3 हैन। के छ यहाँ नभएको एउटा सरी अङ्क छ, त्यो के हो, 3। 3 भनेको के हो, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश, जनसङ्ख्या भएको प्रदेश। सुरुमा प्रतिवेदन निकाल्दा के गरेको थियो, प्रारम्भिकमा 2लाई चाहिँ बढी जनसङ्ख्या भएको प्रदेश भनेको थियो हैन। 2 भनेको मधेश प्रदेश भन्दा, मधेश प्रदेश भन्दा हैन, मधेश प्रदेश भन्दा, मधेश प्रदेश र यसमा दुवैमा के छ भन्दाखेरि तपाईको 20.97% जनसङ्ख्या छ दुवैमा। तर गणनामा चाहिँ के छ, मधेश प्रदेश कतिले सम्झिनुहोस्, 2ले 2 2 66ले बढी छ। यो सम्झिनुहोस् है, कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ, 2 2 66ले बढी छ, यो सम्झिन सक्छौँ हामी। यति भनिरहँदा 66 आइहाल्यो, हाम्रो 66 आइहाल्यो। अब परिवारको आकार सम्झिनुहोस्, परिवारको आकार म त्यही जोडिरहेको छु कि परिवारको आकार कति रहेछ त, 66 भनेपछि 6 नै 6को कुरा आयो, 66 66, फेरि अर्को 66 9 3 6। अब यति धेरै मिलेको त नहोला नि त होइन। यो परिवारको आकार हो। यहाँ मैले एक कम गरेको छु, प्लस 1 भन्ने सम्झिनुहोस्, that is 37 है। लास्टमा 3 7 चाहिँ हो है भन्न हामी सक्छौँ, भनेको 3 7 गर्छ, रातो देखिन्छ है। ल, यो भनेको खास कति रहेछ, 7 रहेछ भनेर हामी बुझ्न सक्छौँ। अब यो भयो हाम्रो परिवारको आकार। अब यो परिवारमा के छ भन्दाखेरि तपाईको यो परिवारमा चाहिँ के छ भन्दाखेरि संस्थागत परिवारहरू पनि छन्, संस्थागत परिवारहरू पनि छन्। संस्थागत परिवार, संस्थागत कति रहेछन् त, 60 9 6 भनेर सम्झिनु, 60 9 6। यति चाहिँ संस्थागत परिवार, परिवारहरू तर संस्थागत संरचना अनुसार, कानुनी पोलिसी अनुसार हैन स्थापना भएका छन्। यो भनेको के छ भन्दाखेरि घटाउनुहोस्, तपाईँको कति हुन्छ ल। अब यो घटाउँदाखेरि कति भयो तपाईँको, घटाउँदा तपाईँको हुन्छ 6मा 6 गए 0 हुन्छ, तर यहाँ 1 छ, 1 जस्ताको तस्तै। यहाँ चाहिँ के छ, 13बाट 9 गए 4, यहाँ 8 रह्यो हैन, हामीले एक सापट्टि लगेको छौँ।
यहाँ के रह्यो? शून्य जस्ताको जस्तै फेरि 6 नै छ। हामी यहाँ 6 6 को कहानी पढिरहेको छौँ। भनेको के रहेछ भन्दाखेरि यति चाहिँ हाम्रो व्यक्तिगत परिवार रहेछन्, व्यक्तिगत रूपमा पारिवारिक संरचना यति रहेछ। यो नेपालको कुरो भयो। अब यति भनिरहँदा नेपालमा औसत परिवारको आकार, औसत परिवारको आकार हैन, औसत परिवारको आकार यो देखिन्छ होला। औसत परिवारको आकार, औसत देखिन्छ, यो देखिन्छ ल। औसत परिवारको आकार, औसत परिवारको आकार भनेको के हो? यो कुल तपाईको चाहिँ के हो? जनसङ्ख्या हो हैन। परिवारको आकार कति छ त? यति छ जम्मा। परिवारको आकार कति छ? यति छ। अब यसमा चाहिँ औसत परिवारको आकार कति हुन्छ त? त्यो पनि हामी सम्झिन चाहिँ पर्दैन, अब गरेर हामीले हेर्छौँ त। 4मा 3 जोडे कति हुन्छ? 7 हुन्छ भनेर सम्झिने। 4मा 3 जोडे 7 हुन्छ भनेर सम्झिने। यो चाहिँ हाम्रो औसत परिवारको आकार। अब यो भनिरहँदा यो औसत परिवारको आकार हो, यहाँ फेरि एउटा अङ्क निक्लेको छ, त्यो भनेको 3.7 भनेर सम्झिने। यो भनेको के छ? सबैभन्दा कम परिवारको आकार भएको प्रदेश, परिवारको आकार भएको प्रदेश कुन होला त? यो 4 नपुगेको भन्ने बित्तिकै गण्डकी प्रदेश भनेर सम्झिने है। गण्डकी प्रदेश, यो बुझ्नु पर्यो। गण्डकी प्रदेश, गण्डकी प्रदेशको औसत परिवारको आकार कति रहेछ त? 3.7 रहेछ हैन। अब त्यस्तै म अलिकति यता जान्छु है। अब हामीले सम्झिने हैन, औसत परिवारको आकार के रहेछ त? 4.37 रहेछ। यो औसत परिवारको आकार, औसत परिवारको आकार हैन, औसत परिवारको आकार यति रहेछ। अब यसलाई हामीले लिङ्क गर्छौँ दुई साइडमा, सबैभन्दा बढी भएको, सबैभन्दा कम भएको, सबैभन्दा बढी भएको, सबैभन्दा कम भएको हामी सम्झिन्छौँ। अब यहाँ गरिराख्दा सबैभन्दा कम भएको हामी सम्झिहाल्यौँ, सबैभन्दा कम भएको, सबैभन्दा कम भएको प्रदेश, प्रदेश कुन अरे? गण्डकी। गण्डकी 4 पनि छैन भनेर सम्झिने है। औसत भन्दा कम, कम भएकोमा भन्ने बित्तिकै बुझ्नु हाम दो हमारा दो, त्यो भन्दा पनि कम भएको कि हाम दो हमारा दो भन्दा पनि कम भएको भनेको 4 भन्दा पनि कम हुन्छ भन्ने सम्झिने। यही मैले अघि पनि भनिहालेँ, 3.7 रहेछ। अब यो गण्डकी प्रदेशको भयो, हेर्नु है, औसत भन्दा यो के छ? कम छ हैन, औसत भन्दा यो के छ? कम छ प्रदेशको। अब त्यस्तै तपाईको कम भएको जिल्ला, जिल्ला सम्झिने, जिल्ला दो पनि जन्माउन नसक्ने, दो पनि जन्माउन नसक्ने, दो, दोबाट दोलखा, दोलखा, दोलखामा के गरे? दुईजना मिलेर दुईजना पनि जन्माउन सकेनन्, ल 1.5वटा त जन्माएछन् भनेको के? 3.5 हैन, 3.5। अब यो भयो हाम्रो के छ? सबैभन्दा कम औसत परिवारको आकार कम भएको प्रदेश पनि हामीलाई याद भइसक्यो, दोलखा पनि जिल्ला पनि हामीलाई याद भइसक्यो। त्यस्तै बढी भएको पनि हुन्छ नि त, बढी भएको भनेपछि योभन्दा एक्सेस जान्छ हैन। बढी भएको प्रदेश, बढी भएको प्रदेश हामी सबैलाई थाहा छ, तपाईको बढी भएको प्रदेश भन्ने बित्तिकै मधेसमा जनसङ्ख्या के छ? क्षेत्रफलको आधारमा पनि बढी छ र वृद्धि दर पनि बढी छ। यो के हो? मधेश प्रदेश, हैन? मधेश प्रदेश। मधेश प्रदेशमा हाम्रो के छ? मधेश प्रदेश हाम्रो भन्ने बित्तिकै के हो? 2 नम्बर प्रदेश हो, यो हामी सम्झिन्छौँ। हामीले मधेश प्रदेश भन्ने बित्तिकै हामीले क्षेत्रफल सम्झेको छौँ। क्षेत्रफल कसरी सम्झिने त्यो पनि तपाईँले भिडियो हेर्नु होला। मैले क्षेत्रफल कसरी सम्झिने, के सम्झिने भनेर पनि अर्को भिडियो बनाएको छ, राम्रो छ, तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि क्षेत्रफल कति भनेर पढेको छौँ त हामीले? 5.6% भनेर पढेको छ। त्योभन्दा पनि अझै बढी, त्योभन्दा पनि अझै बढी भनेको 5.6 को सट्टा 5.8 जना भनेको 2 थपिदिएको भन्ने सम्झिनु। क्षेत्रफलभन्दा अलिकति बढी छ है भन्ने सम्झिनु। क्षेत्रफलभन्दा अलिकति के छ? बढी छ। अब तपाईँको यति भइराख्दा जिल्लाको कुरा आउँछ, जिल्लाको कुरा आउँछ सबैभन्दा बढी होइन ठुलो परिवारको आकार भएको औसत परिवारको आकार ठुलो भएको जिल्ला। अब जिल्ला कुन होला त? जिल्ला कुन होला त? रौसरी बच्चा बच्ची जन्माउने, रौसरी। रौलाई चाहिँ हामीले धेरै अनगिन्ती मान्छौँ नि, धेरै जन्म, फेरि यसलाई नेगेटिभ नलिनु होला है सम्झिनको लागि। रौसरी भनेको कहाँबाट रहेछ त? रौतहट रहेछ, रौतहट भनेर सम्झिनु, रौतहट, रौतहट जिल्ला रहेछ। अब कति हो भनेर सम्झिनको लागि हेर्नु त, औसतमा 5.8 भनेको छ। अब मधेश प्रदेशकै औसत 5.8 छ भनेपछि योभन्दा कम हुन्छ त? हुँदैन। त्यसो भए थपिदिनुहोस् अलिकति 5 पोइन्ट, त्यसो भए के रहेछ? 9 सम्झिनु भयो भने 5.9 र एक्चुअली हेर्ने हो भने 5.94 छ। यो तपाईँले याद गर्न सक्नुहुन्छ। के रहेछ? 5.94 रहेछ। ल, यसरी नै हामी अनगिन्ती फर्मुलाहरू डेभलप गरेर चाहिँ यो के गर्न सकिन्छ? तथ्यहरू याद गर्न सकिन्छ। अब तपाईँहरूलाई लाग्ला यस्तै चाहिँ तपाईँको भिडियोहरू भइदिए होइन भन्ने तपाईँहरूलाई लागेको छ भने यहाँ गएर तपाईँले 200 प्लस भिडियोहरू यस्ता चाहिँ फर्मुला बेसमा रहेको भिडियोहरू हाम्रो भुटी क्रिएसन भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँले जोइन गर्नुहोला र यस्तै अन्य धेरै भिडियोहरू पनि तपाईँहरूलाई उपलब्ध हुने जानेछ। यो त कन्टिन्यू मात्रै हो। यही भिडियोको तल म कमेन्टमा चाहिँ त्यो यसको प्लस नयाँ भिडियोको लिङ्क म राखिदिन्छु, त्यहाँ गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई फेरि लाग्ला यस्तै फर्मुलै फर्मुला भएको एउटा बुक भइदिए हुन्थ्यो भन्नुभएको होला। यस्तै चाहिँ एउटा यहाँ फर्मुला बनाएर चाहिँ एउटा बुक हामीले निकालेको छौँ, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने बुक छ। मेरो स्मार्ट सामान्य ज्ञान यो त फुल्ली फर्मुला बेसमा आधारित 1000 प्लस फर्मुलाहरू छन्, 1000 भन्दा माथि फर्मुलाहरू इन्क्लुड गरेर निकालेको छ। बुक पनि त्यति महँगो छैन, 280 रुपियाँ मात्रै छ। नयाँ एडिसन लिनु होला, यही कभर भएको छ, 2024 को नयाँ एडिसन आएको छ, यो लिनु होला। पब्लिसर भुँडी पुराण प्रकाशन र यो दराजमा पनि अभाइलेबल छ है, दराजमा पनि अभाइलेबल छ। यसरी नै हामीले के गर्न सक्छौँ? अनगिन्ती फर्मुलाहरू याद गर्न सक्छौँ है। योबाट चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि तपाईँलाई धेरै चाहिँ याद गर्न तपाईँहरूलाई सहज बनाउँछ क्या। र अर्को कुरो तपाईँलाई यो जुन फर्मुलाहरू कम्पोज गर्ने टाइम, बनाउने टाइम यसले बचत पनि गराउँछ होइन। ल, अब यसरी नै हामीले के गर्न सक्छौँ? धेरैभन्दा धेरै चाहिँ फर्मुलाहरू यहीसँग लिङ्क गरेर याद गर्न हामी सक्छौँ। यसमा लिङ्क गरेर कसरी अरू थप गर्दै जाने भन्ने यसको लिङ्क चाहिँ यही भिडियोको तल तपाईँहरूले पाउनुहुन्छ। र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, ती कमेन्टबाटै हामीले मोटिभेसन पाउने हो। र आउँदा भिडियोहरू अझै केही कमी कमजोरीहरू पाउनुभयो भने त्यो पनि सल्लाह सुझाव दिनुहोला, म्यासेज पनि गर्न सक्नुहुन्छ, टेक्स्ट पनि गर्न, सरी कमेन्ट पनि गर्न सक्नुहुन्छ। र त्यसबाट आउँदा भिडियोहरू अझै धेरै निखारिएका हुनेछन् भन्ने बाचाका साथ आजलाई यति नै।